नेपालकै ठूलो जलविद्युत आयोजना, नेपाली पसिना र पुँजीको गौरव। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा नेपालको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको विषयमा चर्चा गर्नेछौँ। तपाई यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको जलविद्युत क्षेत्रमा पछिल्लो समय उत्साहजनक प्रगति भइरहेको छ। साना र ठूला गरी सयौं आयोजनाहरू देशका विभिन्न नदीनालाहरू निर्माण भइरहेका छन् भने कतिपयले राष्ट्रिय प्रसारण लाइनमा बिजुली थप्न सुरु गरिसकेका छन्। यी तमाम आयोजनाहरूका बीचमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालीहरूको आफ्नै लगानी र व्यवस्थापनमा सम्पन्न भएको नेपालकै सबैभन्दा ठूलो र सफल उदाहरण बनेको छ। दोलखाको विकट लामा बगरमा अवस्थित यो आयोजनाको औपचारिक निर्माण यात्रा विक्रम सम्वत 2067बाट सुरु भएको थियो। तत्कालीन समयमा मुलुकले भोगिरहेको भयावह लोडसेडिङ अन्त्य गर्ने महाअभियानको जगका रूपमा यसलाई हेरिरहेको थियो। विदेशी दात्री निकायको ऋण र शर्तहरूमा अल्झिनुको साटो नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थान जस्ता विदेशी संस्थाहरूको लगानी, सर्वसाधारणहरूको सेयर सहभागिता यसलाई अगाडि बढाइनुको आफैमा एउटा ऐतिहासिक कदम थियो। यस आयोजनाको वित्तीय पाटो हेर्दा सुरुवाती चरणमा निर्माण अवधिको ब्याज बाहेक 35 अर्ब 29 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको थियो। तर निर्माणका क्रममा देशले भोगेको 2072को विनाशकारी भूकम्प, त्यसपछिको अघोषित नाकाबन्दी र अमेरिकी डलरको मूल्यमा भएको अस्वाभाविक वृद्धिका कारण लागतमा वृद्धि हुन पुग्यो। मुख्य सुरुङमा देखिएको प्राविधिक जटिलता र निर्माण अवधि लम्बिँदा थपिएको ब्याजसहित यसको कुल लागत करिब 88 अर्ब रुपैयाँ पुगेको छ। यद्यपि महँगो लागतका बावजुद यसले उत्पादन गर्ने सस्तो ऊर्जाले देशको व्यापार घाटा कम गर्न र औद्योगिक विकासमा पुर्याउने योगदान अतुलनीय छ। कामको प्रगतिको सन्दर्भमा माथिल्लो तामाकोशी मुख्य निर्माण कार्य अहिले 100% सम्पन्न भइरहेको छ। 2078 असारबाटै यसले आफ्नो 456 मेगावाट क्षमताको बिजुली राष्ट्रिय प्रणालीमा पठाउन सुरु गरिसकेको छ। 76 मेगावाटका 6वटा टर्बाइनहरूबाट निस्किएको यो ऊर्जाले नेपाललाई विशेष गरी हिउँदको पिक समयमा ठूलो राहत दिएको छ। अहिले आयोजनाका दोस्रो चरणका रूपमा रोल्पालिङ डाइभर्सनको काम तीव्र गतिमा अगाडि बढिरहेको छ, जसले भविष्यमा हिउँदको समयमा पनि आयोजनालाई पूर्ण क्षमतामा चलाउन मद्दत पुर्याउने लक्ष्य राखेको छ। रोजगारीको दृष्टिकोणले पनि यो आयोजना एउटा ठूलो अवसर साबित भयो। निर्माणको चरममा समयमा यहाँ करिब 8,000 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए, जसमा नेपाली दक्ष र अदक्ष श्रमिकहरूको ठूलो हिस्सा थियो। हाल आयोजना पूर्ण सञ्चालनमा आइसकेपछि यसको रेखदेख, मर्मत सम्भार र प्राविधिक सञ्चालनका लागि करिब 500 कर्मचारीहरू स्थायी र अस्थायी रूपमा कार्यरत छन्। यसबाहेक दोलखा जिल्लाको पर्यटन, यातायात र स्थानीय व्यापार यसले पुर्याएको परोक्ष योगदानले हजारौं परिवारको जीविकोपार्जनमा सुधार ल्याएको छ। चट्टान फोरेर बनाइएको 8 किलोमिटर लामो सुरुङ र 605 मिटरको ठाडो उचाइबाट पानी खसालेर बिजुली निकाल्ने यो आयोजना नेपाली इन्जिनियरिङका लागि एउटा विश्वविद्यालय नै बनेको छ। भूकम्पले संरचना पुर्याएको क्षति र पहुँच मार्ग भत्काएर काम रोकिएको बेला कतिपयले यो आयोजना सम्पन्न हुनेमा आशंका व्यक्त गरेका थिए। तर नेपाली प्राविधिकहरूको निरन्तरताको प्रयास र सरकारको दृढ संकल्पले अन्ततः माथिल्लो तामाकोशीलाई सफलतातर्फ डोरायो। आज माथिल्लो तामाकोशीबाट उत्पादित बिजुलीले नेपालका उद्योगहरू मात्र चलेको छैनन्, छिमेकी मुलुक भारतमा बिजुली निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने नेपालको सपना समेत साकार भएको छ। यो आयोजनाको सफलताले अब दुधकोशी र माथिल्लो अरुण जस्ता विशाल आयोजनाहरू नेपालीकै नेतृत्वमा निर्माण गर्न सकिन्छ भन्ने दरिलो आत्मविश्वास पैदा गरिदिएको छ। नेपालको जलविद्युत इतिहासमा माथिल्लो तामाकोशी सधैँ एउटा गेम चेन्जर आयोजना र राष्ट्रिय समृद्धिको दरिलो आधारका रूपमा स्वर्ण अक्षरले लेखाइरहनेछ।